यो मेरो आफ्नो सोचमा धेरै नै फाइदा हुन्छ भन्ने सोचेको छु। किन भन्दा घरमा अब एक्लै बसिराखेका छन् बुढाबुढी, कोसँग आफ्नो मनको व्यथा कहौँ, त्यो व्यथा कहनका लागि पनि एउटा ठाउँमा त जमघट हुनुपर्छ।
जुन यहाँका ज्येष्ठ नागरिकहरूको लागि ज्ञानगुणका कुराहरू, उनीहरूले थाहा नभएका कुराहरू यो के अरे टिभीबाट राम्रोसँग देख्नेछन् र धार्मिक कुराहरूको बारेमा यथार्थ थाहा पाउनेछन्।
यो बनिसकेपछि अब हामी यहीँ आएर बस्छौँ, यहीँ खान पाइन्छ भन्ने पनि छन्। मैले त धेरै महिलाहरूलाई हिजो सबैलाई भन्दै हिँडेँ, पुरुषहरूलाई, ज्येष्ठ नागरिकहरूलाई भन्दै हिँडेँ। अहिले बिहान पनि गएर समेटेर लिएर आएँ बुढाबुढी।
यो खुसी कास्कीको माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 3 घाचोकका ज्येष्ठ नागरिकहरूको हो। माछापुच्छ्रे गाउँपालिकामा पहिलो पटक ज्येष्ठ नागरिक दिवा सेवा सुरु भएपछि ज्येष्ठ नागरिक खुसी भएका हुन्। सोलिडारिटी फ्रान्सका भोलिन्टियर ESCP Europe business स्कुलका विद्यार्थीहरूको आर्थिक तथा श्रमदान, आमा स्मृति प्रतिष्ठान, माछापुच्छ्रे गाउँपालिका वडा कार्यालयको गरी कुल झण्डै 8 लाखको लागतमा ज्येष्ठ नागरिक दिवा सेवा निर्माण भएको हो। घरमा एक्लै भएका ज्येष्ठ नागरिकहरूलाई एकै ठाउँमा जम्मा भएर ज्ञान गुणका कुरा सिक्न सहज होस् भनेर ज्येष्ठ नागरिक दिवा सुरु गरेको बताउनुहुन्छ आमा स्मृति प्रतिष्ठानका अध्यक्ष बसन्तराज दवाडी।
यो एउटा ज्येष्ठ नागरिक सेवा केन्द्र जुन नेपाल सरकारले प्रत्येक वडामा अथवा गाउँमा स्थापना गर्दा राम्रो हुन्छ भन्ने एउटा कल्पना लिइरहेको अवस्थामा म यो गाउँमा आएँ। मेरो आफ्नै जन्मस्थान हो यो। अनि आउँदाखेरि के देखेँ भने धेरै बुवा आमाहरू तपाईँको चाहिँ घरमा एक्लो भएको, एक्लो महसुस गरिएको र छोराछोरीहरू चाहिँ विदेश लागेका अथवा पढ्न लागेका अथवा काममा जानुहुने र दिनभरि उहाँहरू एक्लोपन महसुस गरेको कुरालाई चाहिँ मध्यनजर गरेर कमसेकम यो एउटा दिवा सेवा केन्द्र जुन गाउँपालिकाले पनि परिकल्पना गरेको छ त्यसलाई चाहिँ केही सहयोग गर्न सकिन्छ कि, यसलाई चाहिँ इस्टाब्लिस गर्न सकिन्छ कि भनेर कोसिस गरियो र आमा स्मृति प्रतिष्ठानले यसको लिडरसिप लिएर सोलिडारिटी फ्रान्स नेपाल र हामीले मिलेर यसको परिकल्पना गरेर एउटा दिवा सेवा केन्द्रको तयार गरेका छौँ।
माछापुच्छ्रे गाउँपालिकाले आफ्नो सबै वडाहरूमा ज्येष्ठ नागरिक सेवा केन्द्र सञ्चालन गर्ने सोच बनाएको बताउँदै गाउँपालिकाका कार्यवाहक अध्यक्ष कृष्ण कुमारी दवाडीले सेवा केन्द्रलाई दिगो बनाउन गाउँपालिकाको तर्फबाट सहयोग हुने भन्दै वडालाई हस्तान्तरण भएको सेवा केन्द्रलाई दिगो रूपमा सञ्चालन गर्ने बताउनुभयो।
यो भवन बनाउने मात्रै होइन, एउटा उद्देश्य त जुन ज्येष्ठ नागरिकहरू जुन घरमा आफ्ना छोराछोरीहरू, छोरा बुहारीहरू एउटा कामकाजमा गएको बेलामा पनि एक्लै बसिरहँदा जुन एक्लो महसुस हुने, बोर फिलिङ हुने र उहाँहरूलाई आफ्नो साथीभाइसँग पनि, आफ्नो पुस्ताहरूसँग पनि भेटघाट गरेर एउटा अनुभव आदान प्रदान गर्ने एउटा थलोको रूपमा उहाँहरूलाई जुन एउटा स्थापना गरिएको छ, त्यो बोर हुन्थ्यो भने त्योबाट चाहिँ उहाँ मुक्त हुनुहुनेछ। र अब यसलाई स्थापना त भयो, यसलाई दीर्घकालीन रूपमा चाहिँ व्यवस्थित रूपले सञ्चालन गर्नका लागि पक्कै पनि यहाँ स्थानीयको रूप पनि उहाँहरूको आफ्नै उत्सुकता छ, जागरुकता छ, उहाँहरूले पनि सपोर्ट गर्नुहुनेछ।
ज्येष्ठ नागरिक राज्यको सम्पत्ति भएको भन्दै ज्येष्ठ नागरिकको खुसीको लागि राज्यको दायित्व भएको बताउनुहुन्छ सोही क्षेत्रबाट गण्डकी प्रदेशमा प्रतिनिधित्व गर्नुभएका सांसद रामजी प्रसाद बराल।
र ती ज्येष्ठ नागरिकहरू भनेका राज्यका सम्पत्ति हुन्। ती राज्यका सम्पत्तिहरूलाई व्यवस्थित गर्ने कुरा, तिनका मनोविज्ञान र मानसिकतालाई पीर र छटपटीबाट मुक्त गराउने कुरा, जति वर्ष बाँचिन्छ स्वतन्त्रतापूर्वक ढुक्कसँग हाँसी खुसी बाँच्ने एउटा वातावरण बनाउने दायित्व राज्यको हो।
समयसँगै सबैको दिनचर्या व्यस्त हुँदै जाँदा घरमा भएका ज्येष्ठ नागरिकले हिजो आज एक्लो महसुस गर्ने गरेका छन्। आफ्ना साथी सङ्गी सँगसँगै बसेर एकै ठाउँमा दिउँसोमा गफ गफ र ज्ञानगुणका कुरा साटासाट गर्न पनि यस्ता ज्येष्ठ नागरिक दिवा सेवा आवश्यक छ। घनश्याम पाण्डे, गण्डकी टेलिभिजन, पोखरा।